प्रधानमन्त्रीज्यूले यो हाउसलाई बडा नराम्ररी डिरेल गर्नुभयो। हामीले कन्टेन्टमा केही प्रश्नहरू निश्चय पनि छन् हाम्रा, तर नागरिकता विधेयकमा कन्टेन्टमा भन्दा पनि हाम्रो ठुलो आपत्ति प्रक्रियामा हो, संसदको विशेषाधिकार हनन भएको कुरामा हो। पुष्पकमल दाहाल प्रचण्डजी देशको प्रधानमन्त्री हो कि उहाँ सभामुख पनि हो? संविधानको धारा 113 ले स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि विधेयकहरूलाई प्रमाणीकरण गरेर राष्ट्रपतिकहाँ पठाउने, राष्ट्रपतिज्यूकहाँ पठाउने अधिकार कि सभामुखलाई हुन्छ कि राष्ट्रिय सभाको अध्यक्षलाई हुन्छ। त्यो अधिकार खोज्ने अधिकार प्रधानमन्त्रीलाई कहाँबाट प्राप्त भयो? चिन्दै नमिनी, चिन्दै नचिनेको, संसदले बिर्सिसकेको, यो संसदमा हुँदै नभएको, अघिल्लो सभामुख त यो संसदमा हुँदा पनि हुनुहुन्न, उहाँको सिग्नेचरलाई आधार बनाएर त्यसमा क्याबिनेटले सिफारिस गरेको चिठीलाई, प्रधानमन्त्रीको त्यो चिठीलाई राष्ट्रपतिले सम्म माने प्रमाणीकरण गरेर संसदको विशेषाधिकार हनन भएको छ, सभामुखको अधिकार खोसेको छ। यो संसदको विशेष अधिकार
मान्य सदस्य, 1 मिनट निर्धारण गरिएको हो, सबैलाई त्यसकै आधारमा राखिएको छ। यहाँले आफ्नो अभिव्यक्ति टुङ्ग्याइदिनुहोस्। ल, मान्य सदस्य।